त्वमेव मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। हरि ओम। ल, अब द्वितीय अध्याय 51 श्लोकबाट सुरु गरौँ। कर्मजं बुद्धियुक्ता हि।
कर्मजं बुद्धियुक्ता हि।
फलं त्यक्त्वा मनीषिणः।
फलं त्यक्त्वा मनीषिणः।
जन्मबन्ध विनिर्मुक्ताः।
जन्मबन्धविनिर्मुक्ताः।
पदं गच्छन्त्यनामयम्।
पदं गच्छन्त्यनामयम्।
पुरै श्लोक। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः। जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्।
कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः। जन्मबन्धविनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्।
अब 52 श्लोकमा यदा ते मोहकलिलं।
यदा ते मोहकलिलं।
बुद्धिर्व्यतितरिष्यति।
बुद्धिर्व्यतितरिष्यति।
तदा गन्तासि निर्वेदं।
तदा गन्तासि निर्वेदं।
श्रोतव्यस्य श्रुतस्य च।
श्रोतव्यस्य श्रुतस्य च।
पुरै श्लोक। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च।
यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च।
अब 53 श्लोक। श्रुतिविप्रतिपन्ना ते।
श्रुतिविप्रतिपन्ना ते।
यदा स्थास्यति निश्चला।
यदा स्थास्यसि निश्चला।
समाधावचला बुद्धिः।
समाधावचला बुद्धिः।
तदा योगमवाप्स्यसि।
तदा योगमवाप्स्यसि।
पुरै श्लोक। श्रुतिविप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि।
श्रुतिविप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि।
चौवन्न श्लोक। अर्जुन उवाच।
अर्जुन उवाच।
स्थितप्रज्ञस्य का भाषा।
स्थितप्रज्ञस्य का भाषा।
समाधिस्थस्य केशव।
समाधिस्थस्य केशव।
स्थितधीः किं प्रभासेत।
स्थितधीः किं प्रभासेत।
किमासीत व्रजेत किम्।
किमासीत व्रजेत किम्।
स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव।
स्थितधि किं प्रभासेत किमासीत व्रजेत किम्।
स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव। स्थितधिः किं प्रभासेत किमासीत व्रजेत किम्।
प्रभासेत व्रजेत
किमासीत व्रजेत किम्।
अब 55 श्लोक। श्री भगवान उवाच।
श्री भगवानुवाच।
उवाच।
प्रजहाति यदा कामान्।
प्रजहाति यदा कामान्।
कामान्।
सर्वान् पार्थ मनोगतान्।
सर्वान् पार्थ
मनोगतान्।
आत्मन्येवात्मना तुष्टः।
आत्मन्येवात्मना तुष्टः।
आत्मना तुष्टः।
स्थितप्रज्ञस्तदुच्यते।
स्थितः प्रज्ञस्तदुच्यते।
प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान्। आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते।
प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान्। आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते।
आत्मना तुष्टः
प्रज्ञस्तदुच्यते।
धेरै धेरै धन्यवाद सबैले पछि दिनुभयो। म यसको अर्थ वाचन गर्छु यहाँ पुस्तकबाट सर। 51मा भनिएको छ, 51 श्लोकको अर्थ, किनभने समबुद्धिले युक्त ज्ञानीहरू कर्महरूबाट उत्पन्न हुने फललाई परित्याग गरेर जन्म बन्धनबाट मुक्त भई निर्विकार परम पदलाई प्राप्त गर्दछन्। त्यस्तै 52मा छ, जति बेला तिम्रो बुद्धिले मोहरूपी दलदललाई राम्ररी पार गर्नेछ त्यस समयमा तिमी सुनिएका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट विरक्त हुनेछौ। यस्तै 53 श्लोकको अर्थ, जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल भई स्थिर भएर रहनेछ तब तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुनेछ। यस्तै 54 श्लोकमा अर्जुनले भने, हे केशव, समाधिमा अथवा परमात्मामा स्थिर बुद्धि भएको मनुष्यको कस्तो लक्षण हुन्छ? स्थिर बुद्धि भएको मनुष्य कसरी बोल्दछ, कसरी बस्दछ र कसरी हिँड्छ अर्थात् व्यवहार गर्दछ? भगवानले भन्नुहुन्छ 55 श्लोकमा, श्री भगवान भन्नुहुन्छ, हे अर्जुन, जब मनुष्य मनमा रहेका सम्पूर्ण कामनाहरूलाई राम्ररी राम्ररी त्यागिदिन्छ र आत्मामा स्वयं आफैमा नै सन्तुष्ट रहन्छ, तब त्यसलाई स्थितप्रज्ञ अथवा स्थिर बुद्धि भएको व्यक्ति भनिन्छ भनेर भनिएको छ। मैले जति जानेको पढेँ, क्षमा दिनुहोला गल्ती भएमा हजुर सबैले। धेरै धन्यवाद। यो अगाडिको स्पष्ट पारेर हाम्रो गुरुदेवले अर्थ लगाइदिनुहुन्छ। धन्यवाद।
नमो नमः। आदरणीय राजन खनाल प्रभु, यहाँको वाणीबाट हामीले उच्चारण गऱ्यौँ, श्रवण गऱ्यौँ, गीता पाठ गऱ्यौँ। सबैले धेरै धेरै आभारी छौँ। डाक्टर कृष्ण सुवेदीज्यू पनि आइसक्नु भएको छ, पवित्रा सिग्देल माताजी, आज गिरिराज प्रभुजी आउनु भएको छ, यहाँलाई स्वागतम। ललिता ढुङ्गानाजी आउनु भएको छ, स्वागतम। हाम्रो सचिवज्यू अघि नै आइसक्नु भएको छ, गीता जमरकटेलज्यू, विक्रम सर लगायत सबैलाई पुनः स्वागतम। हामीले आज दोस्रो अध्यायको 51बाट 55सम्म वाचन गऱ्यौँ, अर्थ पनि श्रवण गऱ्यौँ। यसको तात्पर्य चर्चा फेरि गरौँ, किनभने शब्दभन्दा अर्थ र भाव प्रधान हुन्छ। यसको अर्थ र भावलाई हामीले मनन गर्नुपर्छ। गीताका हरेक श्लोकहरू भगवानका विग्रह हुन्, शब्द वाङ्मय मूर्ति हुन्, राधा कृष्णमय हुन्। त्यो हरेक जोडी श्लोकहरू दुईटा श्लोकार्धबाट एउटा श्लोक भन्छ जुन राधा कृष्णमय छ, दिव्य छ, भगवानका अमृतवाणी हुन्। भगवान आफै गीताका श्लोक, भागवतका श्लोकहरूमा विद्यमान हुनुहुन्छ। यसको भाव र अर्थ हामीले मनन गर्न जरुरी छ, जान्न, बुझ्न र स्मरण गर्न जरुरी छ। भगवान भन्नुहुन्छ, समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई त्यागेर जन्मरूप बन्धनबाट मुक्त भई निर्विकार परमपदलाई प्राप्त गर्दछन्। हिजोको प्रसङ्गमा 47औं श्लोकमा भगवानले भन्नुभएको थियो कर्मयोगको प्रसङ्गमा, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोस्त्व कर्मणि। अनि 48औंमा के भन्नुभयो? योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। वास्तवमा कर्मयोग भनेको के हो, यसको प्रष्ट विवेचन 47 र 48औं श्लोकमा छ। भगवानले के भन्नुभयो? कर्म अथवा कर्तव्य तिम्रो अधिकार हो, अनिवार्यता हो, जुन तिमीले गर्नै पर्छ, स्वधर्म हो। त्यो कर्म छोड्ने अधिकार छैन र कर्मको फलको इच्छा गर्ने, कर्म फलमा अधिकार जमाउने पनि तिमीलाई त्यो हक छैन। केवल कर्म गर्ने हक छ, कर्तव्य गर्ने अधिकार छ, त्योभन्दा बढी फलमा आसक्ति गर्ने अथवा कर्म नै छोड्ने अधिकार पनि छैन। जसले कर्म त्याग्छ ऊ पनि पापलाई प्राप्त गर्छ, फलको इच्छा गर्छ भने पनि बन्धनलाई प्राप्त गर्छ। त्यसैले समत्वमा रहेर, तटस्थ भएर, निमित्त भावले तत्परताको साथ कर्म गर्नुपर्छ, योगमा रहेर कर्म गर्नुपर्छ, समभावमा रहेर, अनासक्तिमा रहेर कर्म गर्नुपर्छ। यसरी योगस्थः कुरु कर्माणि भयो भने, आसक्ति त्यागेर कर्म गर्यो भने सिद्धि असिद्धिमा समभाव हुन्छ, शान्ति हुन्छ। यसैलाई योग भनिन्छ। कर्म गरेर योग हुने होइन कि योगमा रहेर कर्म गर्ने हो, तरिका त्यो हो। योगमा रहेर कर्म गर्यो भने के हुन्छ? त्यो कर्मको पाप पुण्य हामीलाई भोग्न पर्दैन। समभावमा रहेर निष्काम भावले कर्म गरेपछि त्यो कर्ममा असर त राम्रो नराम्रो भइहाल्छ संसारमा, कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ एउटै कर्मले। त्यो पाप अथवा पुण्यलाई हामीले भोग्नु पर्दैन। निमित्त भावले समभावमा रहेर कर्म गर्यौँ भने त्यो कर्मको फलबाट हामी आसक्त हुँदैनौँ, त्यसको दोष लाग्दैन। त्यसैले भगवान यहाँ 51औं श्लोकमा पनि भन्नुहुन्छ, जसले कर्मफलको आसक्तिलाई त्यागेर समबुद्धिले युक्त भएर कर्म गर्छ भने ऊ प्रारब्ध उसको भस्मीभूत हुन्छ। समभावमा जानु भनेकै प्रारब्धलाई नष्ट गर्नु हो। प्रारब्ध बडो बलवान छ। हाम्रो कति प्रारब्ध होला हेर्नुहोस् त। अहिले कस्तो कस्तो ठाउँमा जन्म लिएका छौँ, कस्तो भोग्दैछौँ, कति दुःख छन्, कति जन्जाल छन्, आरोप छन्, सामाजिक बन्धनहरू छन्, कति गर्नु छ, जस पाइन्छ, कहिले कहिले अपजस पाइन्छ, सोचे जस्तो हुँदैन जीवन, भोगे जस्तो हुन्छ। हो, आदर्श वाणी जस्तो जीवन हुँदैन, जस्तो भोग्यो त्यस्तै हुन्छ जीवन भन्ने गीतै छ नि। त्यो भएर यो प्रारब्धजन्य छ जीवन, हामीले चाहेर मात्रै पनि हुँदैन। तसर्थ यो सबै प्रारब्धहरूबाट मुक्ति पाउन र कर्मबन्धनबाट मुक्त भएर वैकुण्ठ प्राप्ति गर्न, भगवत सायुज्य प्राप्त गर्न, अर्को जुनी नहुन, अब मोक्ष प्राप्त गर्नको लागि चाहिँ हामीले कर्मयोग गर्नुपर्छ। समबुद्धियुक्त भएर बिना इच्छा कर्म गर्ने, यति धन आओस्, यति भोग्न पाइयोस्, टार्गेट बनाएर काम गर्ने होइन, समभावले कर्म गर्ने। कर्म गर्दा गुजारा त त्यसै हुन्छ, भगवानले योगक्षेम वहन त गरिहाल्नुहुन्छ। ढुक्क हुने, मस्त रहने, तृप्त रहने। कर्तव्य कर्म गर्दा गर्दै आनन्द लिने हो, भोलि केही पाउँछु कि भन्ने आशाले खुसी हुने होइन। भोलि नपाउन पनि सकिन्छ, पाइएन भने त निराशा हुन्छ नि फेरि। त्यो भएर जीवन जिउने कला के हो? कर्म गर्नुमा आनन्द लिने, फलको आशामा आनन्द लिने होइन। फल पाएपछि स्वाद लिने होइन कि फल त यसै मिल्छ जसो तसो, कर्म अनुसार फल त मिलिहाल्छ, प्रभुले दिनुहुन्छ। कर्म गर्दा गर्दै आनन्द लिने, पुगेर आनन्द लिने होइन, हिँड्दा यात्रामा पनि आनन्द लिने, गन्तव्यमा मात्रै होइन। यात्रालाई, कर्मलाई चाहिँ कठिन ठान्ने होइन, त्यसलाई चाहिँ हामीले बोझ मान्ने होइन। हाँसी हाँसी हरेक कर्म गर्ने, जीवनको यात्रा गर्ने हो, जहाँ पुगिन्छ पुगिन्छ प्रभुको जिम्मा, त्यस्तो हो।
त्यसैले निर्विकार भएर समभावमा रहेर कर्म गर्यौँ भने परम पदको प्राप्ति हुन्छ। फेरि फेरि यो पापी संसारमा, यो दुखिया संसारमा आउन पर्दैन। संसार सुखिया लाग्छ भने त अझै संसारमा राग छ है, अझै पुगेको छैन संसारको भोग, संसारले अझै झड्का हान्न बाँकी छ। तर झड्का हानिसकेको छ भने चाहिँ अब फेरि एकचोटि नाङ्गो तारमा करेन्ट छ भन्ने थाहा पाइसकेपछि बार बार समात्नु भनेको मूर्खता हो नि। एकचोटि झड्का हानेपछि त चेत्न पर्यो नि। बारम्बार त्यही मूर्खता दोहोऱ्याइन्छ भने फेरि राम राम भन्ने हो, कान थाप्न कसैले सक्दैन। त्यसैले यो मानव चोला अन्तिम चोला हो। भगवानले भगवद् गीतामा बारम्बार सम्झाउनुहुन्छ। अगाडि भगवान भन्नुहुन्छ, जुन समयमा तिम्रो बुद्धि मोह, यो सांसारिक मोहको दलदललाई राम्ररी पार गर्दछ, मोहबाट तर्सिएर मोहबाट अलग हुन्छ, त्यस बेला तिमी सुनेका र सुन्न लायक यस लोक र परलोक सम्बन्धी सबै भोगबाट, भोगको आकर्षणबाट तिमी उपरत हुन्छौ, निर्वेद हुन्छौ, निर्वेदलाई प्राप्त गर्छौ, निर्वेदम गन्तासी, उपराम हुन्छौ, वैराग्यलाई प्राप्त गर्छौ भनेर भगवान भन्नुहुन्छ। सधैँ एकोहोरो कर्म गर्दा मनमा गाह्रो हुने रहेछ गुरुदेव। हरे कृष्ण हजुर भन्नुभयो। एकोहोरो कर्म गर्दा गाह्रो हुन्छ भन्नुभएको छ माताजीले। हजुर, ललिता माताजीले भन्नुभएको छ, नमो नमः। हजुर, सधैँ एकोहोरो कर्म, त्यो कर्मलाई अब प्रार्थना बनाउनु पर्यो, त्यो कर्मलाई उपासना बनाउनु पर्यो, कर्मलाई भक्ति बनाउनु पर्यो। कर्मलाई कर्म मात्रै गरेर मुक्ति हुँदैन, त्यो कर्मलाई पूजा बनाउनु पर्यो, कर्मलाई समर्पित गर्नु पर्यो, सेवा भावले कर्म गर्नु पर्यो। त्यसो गर्यो भने कर्मप्रतिको भाव र दृष्टि हामीले बदल्यौँ भने, त्यसलाई भगवान्मय बनायौँ भने बडो आनन्द आउँछ। सानो कर्म गरेर नि हुन्छ, ठुलो काम गर्न पर्दैन। धेरै ठुलो काम गरेर ठुलो फल पाउँछु भन्नु पनि एउटा सांसारिक लोकेषणा हो, त्यो इच्छा हो, त्यो गर्नु जरुरी छैन। हामी जे गर्छौँ, घरको गृहिणीको काम गर्छौँ कि शिक्षणको काम गर्छौँ कि सानो व्यापार व्यवसाय गर्छौँ कि उद्योग कृषि कर्म गर्छौँ कि जे गर्छौँ, बिना कर्म त हामी खाली हात बस्नै सक्दैनौँ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत, एकछिन पनि हामी त खाली हात त बस्न सक्दैनौँ। जे गर्छौँ मस्तीमा गरौँ, भगवत भावमा गरौँ, भगवानको सेवापूर्वक गरौँ, त्यसमा आनन्द आउँछ। कर्म गर्न किन मन लाग्दैन थाहा छ? किनकि त्यो कर्मबाट प्राप्त हुने के चिज हो त्यसमा हाम्रो इच्छा छ। इच्छा रहन्जेल त्यो कर्ममा मन लाग्दैन। जब इच्छा नै छैन, प्रेम छ, समर्पण छ भने, अहोभावमा हामीले गरेका छौँ भने, जस्तै हामीले कहीँ पूजा गर्नु छ भने सानो रोटी पकाउने, कसार बटार्ने, सरसफाइ गर्ने सानो काम पनि ठुलो सेवा जस्तो लाग्छ नि हामीलाई। पूजाआजा हुँदाखेरि भुइँ पुत्ने, सफाइ गर्ने त्यो काम पनि हामीलाई एकदम हाँसी खुसीले गर्छौँ नि। जस्तै छोराछोरीको बिहेबारी हुँदा जस्ता काम पनि हामी खुसी खुसीले गर्छौँ नि। हो, हरेक दिन चाहिँ उपासना होस्, हरेक दिन प्रभुको पूजा हो भनेर कर्म गरौँ। हरेक कर्म, चाहे भोजन बनाउने कर्म, सफाइ गर्ने कर्म, व्यापार व्यवसाय जे छ त्यो कर्म गरौँ, त्यो प्रभुको पूजाको भावले गरौँ, आफ्नो स्वार्थको लागि होइन। यो प्रेमले गर्दाखेरि बडो आनन्द आउँछ। भगवान भन्नुहुन्छ यो मोहलाई चाहिँ त्याग्नुपर्छ है। व्यक्तिगत इच्छा चाहिँ राख्न भएन के। जुन बेलासम्म म र मेरो भनिरहन्छ नि, कहिले खुसी हुँदैन, कहिले शान्ति हुँदैन। म ठुलो, म जान्ने, म राम्रो, मेरो यस्तो प्राप्ति होस्, अहङ्कार रहेसम्म, भोगको इच्छा रहेसम्म, म मेरो मलाई भन्ने त्यो अहमता र ममता रहेसम्म शान्ति हुँदैन। कहिलेकाहीँ त चाहेको पुगिहाल्छ, कहिलेकाहीँ पुग्दैन। धेरै जसो पुग्दैन हामीले चाहेको। व्यक्तिले आफ्ना आफन्तले भनेको मान्दैनन्, हामीले चाहेको इच्छित फल पनि हामीलाई प्राप्त हुँदैन। नपाएपछि हामी द्रवित हुन पुग्छौँ, दुखित हुन पुग्छौँ। त्यसैले गर्दा बिना इच्छा, बिना आसक्ति, सङ्गम त्यक्त्वा धनञ्जय, भगवानले भन्नुभएको छ, योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा, सिद्धि र असिद्धिमा समभाव राखेर कर्म गर, त्यही योग हो, योगलाई प्राप्त गर्छौ। अगाडि भगवान भन्नुहुन्छ 53औं श्लोकमा बडो महत्त्वपूर्ण कुरा आयो है। हामीले धेरै कुराहरू सुनी सुनाई कुराहरू सुन्छौँ क्या समाजमा, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्न हुँदैन, यावत कुराहरू हामी सुन्छौँ शास्त्रको बारेमा, ईश्वरको बारेमा, आत्माको बारेमा। यस्तो हो अरे, उस्तो हो अरे, अरे अरेमा लाग्ने होइन। यसलाई भन्छ श्रुति विप्रतिपन्ना। फरक फरक वचनहरूले हाम्रो चित्त भ्रमित भएको हुन्छ। कसैले के भन्छ, कसैले के भन्छ, धेरैको कुरा सुन्न आवश्यक छैन। भगवान भन्नुहुन्छ अर्जुन पनि भ्रमित भएका छन्, उनले पनि धेरैको कुरा पहिला सुनेका थिए। अब एउटै कुरा सुन्नु पर्यो, भगवानको श्रीमत सुन्नु पर्यो। श्रीमत भगवत गीता हो नि, नामै श्रीमत, भगवानको श्रेष्ठ मत हो नि, यो परम मत हो नि, यो सुन्नु पर्यो। भगवानले भन्नुहुन्छ फरक फरकका श्रुति विप्रतिपन्ना, फरक फरक वचनहरू सुन्नाले विचलित भएको तिम्रो बुद्धि अब त्यसलाई छोडेर जब यदा समाधौ निश्चला अचला स्थास्यति, जब परमात्मामा अचल भावले स्थित हुन्छ तब नै स्थिर रहन्छ। केवल परमात्मामा स्थिर राख, धेरैतिर बुद्धि नलगाऊ। कुनै गुरु, शास्त्र, सम्प्रदाय कसले के भन्छ त्यता नजाऊ। केवल गीतामा भगवानले के भन्नुभएको छ, स्वयं परब्रह्म परमात्मा श्रीकृष्णले के भन्नुभएको छ, त्यो कुरा सुन, तब तिमी योगलाई प्राप्त गर्छौ, तिमी ढुक्क हुन्छौ, अब स्थिर मती हुन्छौ। यो मेरो कुरा सुन, श्रीमत अब तिमीले सुन, यो गीता सुन तिमीले, तब तिमी स्थिर हुनेछौ, तिम्रो कल्याण हुनेछ, तिम्रो भ्रमित भएको चित्त अब शान्त हुनेछ भनेर परमात्माले भन्नुहुन्छ। अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुन्छ। दुनियाँदारी धेरै कुरा छोडिदेऊ, अब यहाँ एक ठाउँमा आऊ, मेरो कुरा सुन, मलाई सद्गुरु मानिसक्यौ, अब मेरो कुरा सुन, त्यही अनुसार गर भनेर भगवानले भन्नुहुन्छ। 54औं श्लोकमा अर्जुनले अब सोध्छन् बडो गम्भीर प्रश्न, के हुन्छ त यदि आत्मालाई प्राप्त गरेका छौँ भने, आत्माको अनुभव हुन्छ भने कस्तो हुन्छ अवस्था, के गर्यो भने आत्माको अनुभूति हुन्छ भनेर अर्जुनले अब सोध्छन्। स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रभासेत किमासीत व्रजेत किम। अर्जुनले सोध्छन्, हे केशव, समाधिमा समभावमा पुगेको व्यक्ति, परमात्मालाई प्राप्त गरेको स्थिर बुद्धि पुरुष, समाधि भनेकै परमात्माको प्राप्ति हो, यस्तो पुरुषको लक्षण कस्तो हुन्छ, लक्षण बताउनुहोस् केशव भनेर सोध्छन्। त्यही भएर हामीले कसले परमात्मा प्राप्त गर्यो कसले गरेन उसको स्थिति हेरेर पत्ता लगाउनुपर्छ। अरूको भन्दा नि आफ्नै स्थिति पत्ता लगाउनु पर्यो पहिला। जसले आफैले परमात्मा प्राप्त गरेको छैन अरूको मूल्याङ्कन गर्न सक्दैन। एकदमै अज्ञानी चेलाले ज्ञानी गुरु कसरी फेला पारोस्? आफै अज्ञानी छ भने ज्ञानी भनेर कसरी चिनोस्? पहिला ज्ञानीको लक्षण आफैमा आउनुपर्छ। यदि श्रद्धावान भयो, भगवानको भजन भक्ति गर्यो भने भगवानले स्वतः ज्ञान दिनुहुन्छ र उसले सद्गुरुलाई ठम्ब्याउन सक्छ। नत्र भने अज्ञानी चेलाले अज्ञानी गुरु नै रोज्ने हो। आफू जस्तो छ त्यस्तै गुरु पाउने हो, आफू जस्तो छ त्यस्तै साथी सङ्गी रोज्ने हो। आफू गुना हुन्छन् सबै कुरा। हाम्रो हरेक खानपिन, साथी सङ्गत, व्यवहार सबै आफू गुना प्राप्त गरेको हामीले, हामी जस्तो छौँ त्यस्तै प्राप्त गरेका छौँ। आफू उच्च स्तरमा पुग्यौँ भने उच्च स्तरकै प्राप्त हुन्छ, निम्न स्तरको छौँ भने निम्न स्तरकै प्राप्त हुन्छ। ए भगवान भन्नुहुन्छ, अर्जुनले यहाँ सोधेका छन्, स्थिर बुद्धि पुरुषको लक्षण कस्तो हुन्छ? स्थिर बुद्धि पुरुष कसरी बोल्दछ? स्थितधिः किम प्रभासेत, कसरी बोल्दछ? किम आसित किम व्रजेत, कसरी बस्दछ, कसरी हिँड्दछ, कसरी व्यवहार गर्दछ, कृपया मलाई बताउनुहोस् भनेर अर्जुनले सोध्दछ। त्यो स्थित प्रज्ञा, समभावमा पुगेको, परमात्मा प्राप्त, आत्मस्थ, आत्मज्ञानी, त्यो ब्रह्मज्ञानी पुरुषको लक्षण के हो भनेर अर्जुनले सोध्दछ। बडो महत्त्वपूर्ण प्रश्न। यो हामी सबैले जान्न चाहेको विषय यही हो। वास्तवमा ज्ञानी सत्पुरुषहरू कस्ता हुन्छन्, त्यसको अर्थ हामी कस्तो हुनुपर्छ भन्ने हो। त्यो गुण हामीमा छ कि छैन, अरूलाई त हेर्ने होइन, पहिला आफूमा त्यो अनुभव गर्यौँ भने अरूलाई पनि बल्ल ठम्ब्याउन सकिन्छ। पहिला आफैले जान्नु पर्यो, आफैले बुझ्नु पर्यो, आफैले अनुभव गर्नु पर्यो। भगवान भन्नुहुन्छ, प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्टः प्रज्ञस्तदोच्यते। अर्थात् हे अर्जुन, जुन समयमा यो जीवात्मा, यो पुरुष आफ्नो मनमा स्थित सम्पूर्ण कामनाहरूलाई राम्रोसँग त्याग्दछ, अगाडि नै आइसक्यो, आसक्ति, राग वा द्वेष, कामनालाई जसले त्यागेको छ अथवा स्थित प्रज्ञ पुरुषले आफ्नो कामनालाई त्याग्दछ, राम्रोसँग त्याग्दछ, इच्छा नै छैन उसको जीवनमा, ऊ त खुल्ला किताब हो, इच्छा नै छैन, ऊ त फुटबल जस्तो हो, जता हान्यो त्यतै जाने, जसले जता हान्छ त्यतै गइदिन्छ। प्रभुले जता खेलाउनुहुन्छ प्रभुको मर्जी, आफ्नो मर्जी छैन। अब सब तेरी मर्जी, अब सब कुछ तेरा कुछ न मेरा, यस्तो अहोभावमा, समर्पित भावमा त्यो स्थित प्रज्ञ व्यक्ति पुग्छ, आफ्नो कामनालाई त्याग गरेको हुन्छ र आत्माबाट आत्मामा नै सन्तुष्ट रहन्छ। खुसी कहाँ हुने त नि उसो भए? खुसी त खाने लाउने भोग्ने कुराबाट मिल्ने हो र? होइन रहेछ। आत्मन एव आत्मना तुष्टः, आत्मना आत्मनि एव तुष्टः, आत्माबाट आत्मामा नै सन्तुष्ट हुन्छ। के यो सम्भव छ र? अवश्य। हामीले धेरै चिज खाएर भोगेर डुलेर घुमेर भन्दा केही नगरी चुपचाप ध्यान गरेर बस्यौँ भने, प्रभुको नाम जपेर बस्यौँ भने त्यो जति आनन्द बाहिर घुमेर भोगेर आउँदै आउँदैन। बाहिरको आनन्द एकछिन हो, पछि सकिन्छ। त्यसले झन् तनाव दिन्छ, झन् बेचैनी हुन्छ, फेरि फेरि भोग्न पाइँदैन, बेचैनी हुन्छ। तर जो आत्मस्थ भएर आत्माको अनुभव गर्छ, प्रभुको ध्यान गर्छ, नाम जप्छ, त्यसमा जो परम आनन्दको कुवा मूल फुट्छ, त्यस्तो आनन्द बाहिरबाट पाइँदै पाइँदैन। त्यसैले ऊ आत्मामा नै सन्तुष्ट हुन्छ। आत्मासँग परमात्मा जो हुनुहुन्छ त्यसैमा ऊ सन्तुष्ट रहन्छ। आत्मना आत्मनि एव तुष्टः, आत्मा आत्मामै जब सन्तुष्ट हुन्छ, यस्तो भएको, यस्तो स्वभाव भएको, यस्तो अनुभूति भएको दुईटा कुरा यो श्लोकमा भगवानले दुईटा कुरा बताउनु भयो। एक, सम्पूर्ण कामनालाई त्याग गरिदिन्छ। दुई, त्याग गर्यो, पायो चाहिँ के त? पायो आनन्द। दुईटा कुरा छन्, एउटा त्याग्नुपर्छ, एउटा पाउनुपर्छ जीवनमा खुसी हुन। त्याग्ने के हो? कामना। घरबार सम्पत्ति त्याग्ने भनेको होइन, त्यसको इच्छा राग त्यागिदिने, जो छ सन्तोष गर्ने, एक नम्बरमा यो हुनैपर्छ। धन पनि कमाएको छ, भोग पनि गरेको छ, सबै कुरो चाहिएको छ, अनि भगवानको भक्ति नै गर्छु भनेको छ भने संसारमा नि बहुतै असाध्यै राग छ, अनि भगवानको भजन नि गर्छु भनेको छ, यसो एकछिन ध्यानी ज्ञानी पनि टपलिएको छ, हुँदैन। त्यो गरुन्जेल एकछिन त हुन्छ, फेरि जस्ताको तस्तै हुन त हुन्छ, तर क्षणिक हुन्छ। त्यसरी एक नम्बरमा सबै कर्म गर्दा गर्दै पनि कति पनि चाहना कामना नहोस्, एक नम्बरमा। दुई नम्बरमा आत्मा आत्मामा नै सन्तुष्ट होस्। ध्यानमा रमाउन अभ्यास गर्नु पर्यो, भजनमा रमाउने अभ्यास गर्नु पर्यो, नाम जपमा रमाउने अभ्यास गर्नु पर्यो, योग ध्यानमा रमाउने अभ्यास गर्नु पर्यो। दिनदिनै बिहानैदेखि योगाभ्यास गर्नु पर्यो, मन्त्र जप गर्नु पर्यो, प्रभुको पूजापाठ गर्नु पर्यो, नवधा भक्ति गर्नु पर्यो। सबै कुरो गर्नु पर्दैन, एउटा गरे नि हुन्छ, दुईटा गरे नि हुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। नवधा भक्ति कति सजिलो, सुने मात्रै नि हुन्छ, सत्सङ्ग उद्धार हुन्छ। सुन्दा सुन्दै केही गर्नै पर्दैन, प्रवचन भजन सुनिराखौँ न, त्यसैबाट हाम्रो बेडा पार हुन्छ। कीर्तन, स्मरणम, अर्चनम, पादसेवनम, दास्यम, भगवानको भक्तहरूको मन्दिरको भगवानको चाहिँ सेवा गर्ने, अन्तिममा आत्मनिवेदन गर्ने। केही सकिँदैन भने प्रभु भनेर हरि शरणम भनेर भगवानको अगाडि लम्पसार आफूलाई आत्मसमर्पण गरिदिने। शरणागति, शरणम आगति, भगवानको शरणमा आउने अथवा जाने। भगवान हुनुहुन्छ भने भगवानको शरणमा आउने, शरणम आगति शरणागति। शरणागतिमा गयो भने पूर्णता हुन्छ, भगवानले हाम्रो जिम्मा लिनुहुन्छ तत्पश्चात। यस्तो छ नियम। यसरी स्थित प्रज्ञ भनेको त्यही हो जसको सम्पूर्ण कामनाहरू निम्तिएका छन्, हटेका छन्, र जो आत्माबाट आत्मामा नै सन्तुष्ट छ त्यही पुरुषलाई स्थित प्रज्ञ भनिन्छ।
स्थितप्रज्ञः उच्यते भनेर भगवानले भन्नुहुन्छ। र अगाडि बाँकी लक्षणहरू भोलिका श्लोकहरूमा आउनेछन्। मैले यति निवेदन गरेँ। नमो नमः। आज धेरै नयाँ साधकहरू पनि मैले देखिरहेको छु। जुम युजरबाट कोही हुनुहुन्छ, आफ्नो परिचय दिनुहोला, आफ्नो अडियो भिडियो खोलेर नाम, आफ्नो वास्तविक नाम राख्दा पनि राम्रो हुन्छ। अनि अमूल्य भनेर कोही आउनु भएको छ, यहाँलाई स्वागतम, नमो नमः। कहाँबाट हुनुहुन्छ हजुर?
म बुटवल वार्ड नम्बर 6 बाट।
कहाँबाट हजुर?
बुटवल रूपन्देही।
बुटवल रूपन्देही 6 बाट अमूल्य, नमो नमः, हजुरलाई स्वागतम।
नमो नमः।
ललिता ढुङ्गाना माताजी अघि नै आउनुभयो। गिरिराजज्यू आउनु भएको छ, यहाँलाई स्वागतम। जुम युजरबाट कोही हुनुहुन्छ, परिचय दिन सक्नुहुन्छ? कमला गौतम माताजी, मन्जु ढकाल माताजी आउनु भएको छ, यहाँलाई पनि स्वागतम। सबैलाई हार्दिक नमन। मैले यति निवेदन गरेँ। अब आजको श्रीमद् भागवतमको वाचन गर्नको लागि हजुर।
आज गुरु दरबारबाट आइन्छ के अरे गुरुदेव, त्यही भएर भिडियो अफ गरेर बस्छु कि म उताबाट आएको दिन ढिलो आइन्छ, 7:30 बज्छ शनिबार प्रायः जसो। हजुर, माफी चाहन्छु त्यसको लागि।
हस्, स्वागतम। हस्।
हजुर, अमूल्यमान गुरु पनि आउनु भएको रहेछ गुरुदेव, हजुरलाई पनि नमो नमः गुरुज्यू।
गिरिराजज्यू आउनु भएको छ, हजुरलाई स्वागतम। कहाँबाट हुनुहुन्छ?
नमस्कार, नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँबाट हुनुहुन्छ?
म यहीँ काठमाडौँ ललितपुरमा बस्छु म।
ललितपुरबाट। ए गिरिराज, पुरा नाम?
म गिरिराज रेग्मी।
रेग्मी, हजुर। हस्, स्वागतम। हाम्रो यो दैनिक सत्सङ्ग हुन्छ 8 बजीबाट 9 बजीसम्म।
हजुर हजुर।
गीताजीको सत्सङ्ग
पदम अधिकारी सर त्यहाँ जोडिरहनुहुन्छ।
हो हो।
अनि उहाँ मार्फतै मैले आज जोडिने सौभाग्य पाएँ।
हजुर, धन्यवाद।
हस्, नमस्कार।
पदम सर हाम्रो नियमित नै हुनुहुन्छ, नियमित आउनुहुन्छ, गीता वाचन गर्नुहुन्छ, भागवत वाचन गर्नुहुन्छ।
हजुर।
हस्, हुन्छ। अब आजको भागवत वाचन पमनारायण दाजु हजुरले गर्नुहुन्छ कि? म्युट छ।
हरि ओम। सातौं अध्याय है गुरुदेव।
हजुर, सातौं अध्याय।
ओम गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नामानि विघ्नेश्वर पादपङ्कजम्। हरि ओम। अथ श्रीमद् भागवत महापुराण द्वादश स्कन्ध अथ सप्तमो अध्याय। अथर्ववेदका शाखाहरू र पुराणहरूका लक्षण। शौनकादि ऋषि हो। मैले भनिसकेको छु कि अथर्ववेदका ज्ञाता सुमन्तु मुनि थिए। उनले आफ्नो संहिता आफ्ना प्रिय शिष्य कबन्धलाई पढाए। कबन्धले त्यस संहिताको दुई भाग गरी पथ्य र वेददर्शलाई अध्ययन गराए। वेददर्शका चार शिष्य भए, शौक्लायनी, ब्रह्मवली, मोदोष र पिप्पलायनका शिष्यहरू सुन्नुहोस्। शौनक पथ्यका शिष्य थिए। कुमुद, सुनक, अथर्ववेत्ता, जाजली, अङ्गिरा गोत्रोत्पन्न। सुनकका दुई शिष्य थिए, प्रभु र सैन्धवायन। उनीहरूले दुई संहिताको अध्ययन गरे। अथर्ववेदका आचार्यहरूका यिनका अतिरिक्त सैन्यवायनादिका शिष्य सावर्ण आदि तथा नक्षत्रकल्प, शान्ति कश्यप, अङ्गिरस आदि केही विद्वानहरू पनि भए। अब म तिमीलाई पौराणिकहरूका सम्बन्धमा सुनाउँछु। शौनक पुराणहरूका 6 आचार्य प्रसिद्ध छन्। त्रयारुणी, कश्यप, सावर्णी, अकृत ब्रह्म, अकृत व्रण, वैशम्पायन र हारित। यिनीहरूले मेरो पिताजीबाट एक एक पुराण संहिता पढेका थिए र मेरा पिताजीले स्वयं भगवान व्याससित ती संहिताहरूको अध्ययन गरेका थिए। मैले ती 6 जना आचार्यहरूबाट सबै संहिताहरूको अध्ययन गरेको हुँ। ती 6 संहिताहरूबाट बाहेक अरू पनि 4 मूल संहिताहरू थिए। तिनलाई कश्यप, सावर्णी, परशुराम शिष्य अकृतवर्ण र ती सबैका साथ मैले व्यासका शिष्य शिरोमहर्षणसित, जो मेरो पिता हुनुहुन्थ्यो, अध्ययन गरेँ। शौनक महर्षिहरूले वेद र शास्त्रहरूका पुराणहरूको लक्षण बताएका छन्। अब तपाईँ स्वस्थ भएर सावधानीपूर्वक तिनको वर्णन सुन्नुहोस्। शौनक पुराणका पारदर्शी विद्वान बताउँछन् कि पुराणहरूका 10 लक्षण छन्। सर्ग, विसर्ग, वृत्ति, रक्षा, मन्वन्तर, वंश, वंशानुचरित, संस्था यानि कि प्रलय, हेतुको उति र अपाश्रय। कुनै कुनै आचार्य पुराणहरूका 5 मात्र लक्षण मान्दछन्। दुवै कुरा ठिक हुन्, किनभने महापुराणमा 10 लक्षण हुन्छन् र संक्षिप्त पुराणहरूमा 5 विस्तार गरी 10 बताउँदछन् र संक्षेप गरी 5। अब यिनको लक्षण सुन्नुहोस्। जब मूल प्रकृतिमा लीन गुण क्षुब्ध हुन्छ तब महतत्वको उत्पत्ति हुन्छ। महतत्वबाट तामस, राजस र वैकारिक 3 प्रकारका अहंकार बन्दछन्। त्रिविध अहंकारबाट नै पञ्चतन्मात्रा इन्द्रिय र विषयहरूको उत्पत्ति हुन्छ। यसै उत्पत्ति क्रमको नाम सर्ग हो। परमेश्वरको अनुग्रहले पुष्टिको सामर्थ्य प्राप्त गरी महतत्व आदिले पूर्व कर्म अनुसार राम्रा र नराम्रा वासनाहरूको प्रधानताबाट एक बीजबाट अर्को बीजको समान जुन यो चराचर शरीरात्मक जीव उपाधिको सृष्टि गर्छन् त्यसैलाई विसर्ग भनिन्छ। चर प्राणीहरूको अचर पदार्थ वृत्ति अर्थात् जीवन निर्वाहको सामग्री हो। चर प्राणीहरूका दुग्ध आदि पनि तीमध्ये मनुष्यहरूले केही त स्वभाववश कामना अनुसार निश्चित गरेका छन् र अरू केहीले शास्त्रको आज्ञा अनुसार। भगवान युग युगमा पशु पंक्षी मनुष्य ऋषि देवता आदिको रूपमा अवतार ग्रहण गरी अनेकौं लीला गर्नुहुन्छ। यिनै अवतारहरूद्वारा वेद धर्मका विरोधीहरूको संहार पनि गर्नुहुन्छ। उहाँको यो अवतार लीला विश्वको रक्षाका लागि नै हुन्छ। यसैले उहाँको नाम रक्षा हो। मनु देवता, मनुपुत्र, इन्द्र, सप्तर्षि र भगवानका अंशावतार यिनै 6 कुराहरूको विशेषताले युक्त समयलाई मन्वन्तर भनिन्छ। ब्रह्माबाट जति राजाहरूको सृष्टि भएको छ तिनका भूत भविष्य र वर्तमानकालीन सन्तान परम्परालाई वंश भनिन्छ। ती राजाहरू तथा तिनका वंशधरहरूको चरित्रको नाम वंशानुचरित हो। यस विश्व ब्रह्माण्डको स्वभावद्वारा नै प्रलय हुन्छ। उसका 4 भेद छन्: नैमित्तिक, प्राकृतिक, नित्य र आत्यन्तिक। तत्त्वज्ञ विद्वानहरूलाई यिनैलाई संस्था भनेका छन्। पुराणहरूका लक्षणमा हेतु नामबाट जसको व्यवहार हुन्छ त्यो नै जीव हो, किनभने वास्तवमा त्यही सर्ग विसर्ग आदिको कारण हो र अविद्यावश त्यो अनेकौं कारणका कर्मकलापमा अल्झिएको छ। जुन व्यक्ति त्यसलाई चैतन्य प्रधानको दृष्टिले देख्दछन् यी उसबाट अनुसयी अर्थात् प्रकृतिमा शयन गर्नेवाला भन्दछन् र जो उपाधिको दृष्टिले भन्दछन् त्यो उसलाई अव्याकृत अर्थात् प्राकृतिक रूप भन्दछन्। जीवका वृत्तिहरूको 3 विभाग छन्: जाग्रत, स्वप्न र सुषुप्ति। जो यी अवस्थाहरूमा यिनको अभिमानी विश्व तैजस र प्राज्ञको मायामय रूपहरूमा प्रतीत हुन्छ र यी अवस्थाहरूभन्दा पर तुरीय तत्त्वको रूपमा पनि लक्षित हुन्छ। त्यही ब्रह्म हो। त्यसैलाई यहाँ अपाश्रय शब्दले चिनाइएको छ। नाम विशेष र रूप विशेष युक्त पदार्थहरूमाथि विचार गर्ने हो भने ती सत्ता मात्र वस्तुको रूपमा सिद्ध हुन्छ, तिनका विशेषताहरू लुप्त हुन जान्छन्। असलमा त्यो सत्ता नै ती विशेषताहरूको रूपमा प्रतीत भइरहेको छ र तीबाट पृथक पनि छ। ठिक यसै न्यासबाट शरीर र विश्व ब्रह्माण्डको उत्पत्तिदेखि लिएर मृत्यु र प्रलय पर्यन्त जति पनि विशेष अवस्थाहरू छन् तिनको रूपमा परम सत्व सत्य स्वरूप ब्रह्म नै प्रतीत भइरहेको छ र त्यो ती सर्वथा पृथक पनि छ। यही वाक्य भेदले अधिष्ठान र साक्षीको रूपमा रहेको ब्रह्म नै पुराणोक्त आश्रय तत्त्व हो। जब चित्त स्वयं आत्मविचार अथवा योगाभ्यासद्वारा सत्वगुण, रजोगुण, तमोगुण सम्बन्धी व्यावहारिक वृत्तिहरू र जाग्रत स्वप्न आदि स्वाभाविक वृत्तिहरूको त्याग गरी उपराम हुन्छ, तब शान्त वृत्तिमा तत्त्वमसि आदि महावाक्यहरूद्वारा आत्मज्ञानको उदय हुन्छ। त्यस समय आत्मवेत्ता पुरुष अविद्याजनित कर्म वासना र कर्म प्रवृत्तिबाट निवृत्त हुन्छ। शौनकादि ऋषि हो, पुरा ऐतिहासिक विद्वानहरूले यिनै लक्षणहरूद्वारा पुराणहरूको यो पहिचान बताएका छन्। यस्ता लक्षणहरूले युक्त साना ठुला 18 पुराण छन्। तिनका नाम यी हुन्: ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भागवत पुराण, अग्नि पुराण, स्कन्द पुराण, भविष्य पुराण, ब्रह्मवैवर्त पुराण, मार्कण्डेय पुराण, वामन पुराण, वराह पुराण, मत्स्य पुराण, कूर्म पुराण र ब्रह्माण्ड पुराण। शौनक व्यासका शिष्य परम्पराले जुन प्रकार वेद संहिता र पुराण संहिताहरूको अध्ययन, अध्यापन, विभाजन आदि गरे त्यो मैले तिमीलाई सुनाइदिएँ। यो प्रसङ्ग सुनेर पढ्नेहरूको ब्रह्म तेज बढ्दछ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वादश स्कन्धे सप्तमो अध्याय। हरे नमः। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण परमात्मा भगवानको जय हो।
जय हो, जय श्री कृष्ण। सुन्दर। आजको दिव्य प्रसङ्गमा श्रीमद् भागवत द्वादश स्कन्धको सप्तमो अध्याय अथर्ववेदको शाखाहरू र पुराणहरूको लक्षणको बारेमा वर्णन भएको छ। यो पुराणको लक्षणको बारेमा अघिल्लो पहिलो या दोस्रो स्कन्धमा नै यो कुरा आउँछ। पुराणका विशेष गरी 10वटा लक्षण हुन्छन्। यो पुराणलाई कसै कसैले वेदभन्दा पृथक पनि ठान्छन्, तर त्यस्तो होइन। पुराणलाई, इतिहास पुराणलाई पञ्चम वेद पनि भनिन्छ। पुराणको बारेमा अलिकति बुझौँ। पुराण भनेको काल्पनिक काव्य नभएको कुरा लेखिएको विषयवस्तु होइन। जसरी उपनिषद वेदलाई अपौरुषीय भनिन्छ, पुराण चाहिँ एकदमै काल्पनिक कपोलकल्पित भन्ने खालको झुट्टा प्रचारहरू पनि आर्य समाज लगायत अन्य विभिन्न संस्थाहरूले, ब्रह्मकुमारी, आर्य समाज लगायत विभिन्न संस्थाहरूले पुराणहरूलाई कपोलकल्पित पनि मान्छन्। त्यो उहाँहरूको गलत बुझाइ हो। पुराण भनेको इतिहास हो। यो महाभारत, कृष्ण चरित्र, रामायण, अन्य पौराणिक कथनहरू छन्, हाम्रा 18 पुराणहरू छन् नि, यी भनेका इतिहास हुन्, इतिहास पुराण हुन्। ऊ बेलाको इतिहासलाई सङ्ग्रहित गरेर वेदव्यासले लेख्नुभयो, व्यास परम्परामा लेखियो, वर्णन भयो, त्यो इतिहास हो। पहिलाको इतिहासमा घटेका घटनाहरूलाई अहिले त्यो मिल्दैन भन्नु पनि मूर्खता हो। पहिलाको समय परिस्थिति, त्यो बेलाको तपोबल, त्यो बेलाको धार्मिकता, त्यो बेलाको साधना फरक थियो, अहिलेको फरक छ। त्यो बेलाको धर्म कर्म निष्ठा फरक थियो, गहिरो थियो, अहिले चाहिँ फितलो छ। त्यही भएर त्यो बेलाको प्रसङ्गलाई अहिलेको प्रसङ्गमा मिल्दैन भन्दैमा होइन यो काल्पनिक हो भन्ने कुरा चाहिँ मूर्खता हो। किनकि त्यही बेलाका घटनाक्रमहरूलाई यहाँ लेखिएको छ। र पुराणलाई के भनिएको छ भन्दा श्रुति स्मृति उभौ नेत्रौ पुराण हृदय स्मृतम भनिएको छ। पुराण चाहिँ हृदय हो। श्रुति र स्मृति शास्त्र, भगवत गीता, वेद, यिनीहरू श्रुति स्मृति भए, यिनीहरू नेत्र हुन् भने पुराणलाई त अझै हृदय मानिएको छ, हृदय, भगवानको हृदय। किनकि पुराणका प्रसङ्गमा स्वयं भगवान आएर लीला गर्नुभएको छ। भगवान आफै आएर लीला अवतारका कथाहरू, त्यो प्रसङ्गहरू त्यहाँ भएका वर्णन भएका छन्। त्यसैले पुराण भनेको भगवानको हृदय हो। पुराणलाई हामीले कहिले पनि एउटा कथा काल्पनिक कुरो ठान्नु हुँदैन, त्यो मूर्खता हुन्छ। पुराणलाई अनास्था गर्नु भनेको भगवानलाई नै अनास्था गर्नु हो। पुराण प्रामाणिक वेदव्यासकृत नै हो। पुराण हृदय हो। यसलाई पञ्चम वेद पनि भनिन्छ, पुराणलाई पाँचौं वेद पनि भनिन्छ। चार वेद छन्, पाँचौं वेद कुन हो भन्दा पुराणहरू हुन्। पुराणको गहिरो यसमा महिमा छ र पुराणमा सबै कुरा आउँछन्। ब्रह्म ज्ञान, ध्यान, भक्ति, कर्म सबै कुरा पुराणमा छन्, विभिन्न कथा प्रसङ्गमा आउँछन्। अत्र सर्गो विसर्गश्च स्थानं पोषण ऊतय, स्थानं पोषणमूतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः भनेर पुराणका 10 लक्षण बताइएका छन्। यो अध्यायमा पनि चर्चा भयो। सर्ग भनेको सुरुमा प्राकृतिक सृष्टि कसरी हुन्छ, विसर्ग भनेको फेरि ब्रह्माजीले कसरी सृष्टि गर्नुहुन्छ, मानव जीवहरूको प्राणीहरूको सृष्टि कसरी हुन्छ, अनि स्थानम त्यसको चाहिँ सृष्टि स्थिति प्रलय कसरी हुन्छ, पोषण त्यसको पालना कसरी हुन्छ, उतय उति भनेको चाहिँ जीवहरूको बन्धन मोक्ष कसरी हुन्छ, बन्धनको बारेमा, संसारमा जीवहरू कसरी आसक्त हुन्छन् भन्ने विषयमा, अनि मन्वन्तरको बारेमा, अनि मनुपुत्र इन्द्र सप्तर्षि भगवानको अंशावतारहरूको लीलाको बारेमा मन्वन्तर, ईशानु कथा, भगवान र भक्तका चरित्रहरू, निरोध, मुक्ति र आश्रय भनेको भगवत प्राप्ति, यी सम्पूर्ण कुराहरूको बारेमा पुराणमा उल्लेखित छ। एकदमै दार्शनिक रूपमा, वैज्ञानिक रूपमा हरेक तरिकाले वर्णन गरिएको छ पुराणमा। सृष्टिको सुरुवात कसरी भयो, यो मानव प्राणीहरूको सृष्टि कसरी भयो, कसरी जीव कर्मको बन्धनमा चलेको छ, भगवानले कसरी लीला गर्नुभएको छ, कसरी पालना गर्नुभएको छ, सृष्टि स्थिति प्रलय कसरी हुन्छ, कहिले हुन्छ, कुन मितिमा हुन्छ, ठ्याक्कै समय निर्धारण गरिएको छ। ज्योतिषीय कालगणना पद्धतिबाट सबै चार युगको आयु निर्दिष्ट छ। 1000 चतुर्युग, 1000 चतुर्युग कल्प, मन्वन्तर, ब्रह्माजीको दिन रात, प्रलय, महाप्रलय, नित्य नैमित्तिक, आत्यन्तिक, प्राकृत सबै प्रकारका प्रलयहरूको बारेमा पनि उल्लेख छ। वैज्ञानिक यसमा चाहिँ कालगणना छ हाम्रो शास्त्रमा। ज्योतिष शास्त्र आफैमा एउटा प्रमाण हो। यसमा विज्ञान पनि छ, आयुर्वेद छ हामीसँग, अथर्ववेद छ। अथर्ववेद भनेको पुरै आर्किटेक्चर हो। सबै विज्ञानका सूत्रहरू अथर्ववेदमा पाइन्छन्। सङ्गीत सम्बन्धी सामवेदमा पाइन्छ, यज्ञ कर्मकाण्ड सम्बन्धी यजुर्वेदमा पाइन्छ। अनि ज्ञानकाण्ड, यसमा चाहिँ यज्ञ गर्ने विधि विधान अनि ब्रह्मज्ञानका कुराहरू ऋग्वेदमा पाइन्छन्। यसरी सबै कुराहरू वेदमा छ। ज्ञानकाण्ड, कर्मकाण्ड, भक्तिकाण्ड सबै वेदमा उल्लेखित छन् र पुराणहरूमा पनि सबै कुराहरू छन्। वेदमा हुने सबै कुराहरू पुराणमा पनि पाइन्छन्। पुराण अझै धेरै छन् नि त सङ्ख्यामा, श्लोकको सङ्ख्याको हिसाबले अब स्कन्द पुराण नै 81,000 श्लोकको छ, श्रीमद् भागवत पुराण 18,000 श्लोकको छ। 18 पुराणमा हजारौँ हजारौँ श्लोकमा छन् यिनीहरू, 2-3 लाख श्लोकमा हुन्छ, लाखौँ श्लोकमा छन् पुराणहरू। यसका उपपुराणहरू पनि छन्, फेरि 18 उपपुराणहरू पनि छन्। 18 पुराणका 18 उपपुराणहरू पनि छन्। पुराणको सङ्ख्या धेरै छ। पुराण सबै पढेर पार पाउनु चाहिँ गाह्रो छ। त्यही भएर कलीमा चाहिँ हामीले पढ्ने के हो त? दुईटा कुरा, एउटा भगवद् गीता, अर्को श्रीमद् भागवत। यो पढ्न सुन्न अनिवार्य पर्छ। श्रीमद् भागवतमा स्वयं भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ। श्रीकृष्णको स्वधाम गमन भए पनि उहाँले आफ्नो अंशलाई भागवतमै राखिदिनु भएको छ। आफू शब्द वाङ्मय मूर्तिको रूपमा भागवतमै विद्यमान हुनुहुन्छ। भागवत सुनेर हाम्रो मोक्ष प्राप्ति हुन्छ। गीता सुनेर पनि हामीलाई मोक्ष प्राप्ति हुन्छ। श्रीमद् भागवत वा श्रीमद् भगवद् गीता सके दुइटै नभए एउटा मात्रै अध्ययन श्रवण गरे पनि हाम्रो मुक्ति हुन्छ, कल्याण हुन्छ, यसमा दुविधा नै छैन। त्यसैले हामीले दैनिक रूपमा श्रीमद् भगवद् गीता र श्रीमद् भागवतको सत्सङ्ग गरिरहेका छौँ। र श्रीमद् भागवत पनि अहिले 12 स्कन्द पुगिसक्यो, 7 अध्याय, अब 6 अध्याय बाँकी छ 13औं अध्यायसम्म, अनि त्यसपछि समापन हुनेछ।
हुन्छ, अब आजको यो विषयवस्तु भगवद् गीता भागवतको विषयमा केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। तत्पश्चात हामी भजन श्रवण गरेर समापन गर्नेछौँ। हजुर, केही छ भने ह्यान्ड गर्नुहोला। अब हामी भजन श्रवण गर्नेछौँ। भगवान श्रीहरिका पावन नामहरू। साउनको महिना पनि छ, भोले बाबाको भजन पनि गाउन सकिन्छ, जुन कुनै भजन। साउन महिना भोले बाबाको प्रिय महिना हो, हामीले बारम्बार भनिरहेका छौँ, किनभने माता पार्वतीले व्रत बसेर शिवजीलाई पति प्राप्त गर्नुभएको तपस्या गरेर साउनकै महिनामा हो। भगवान भोले बाबाले हलाहल विषलाई धारण गर्नुभएको, सृष्टिलाई बचाउनु भएको महिना पनि साउन महिना हो। मार्कण्डेयले महामृत्युञ्जय मन्त्रको जप ध्यान गरेर जप गरेर अमरता प्राप्त गरेर चिरञ्जीवी हुनुभएको महिना पनि यही साउन महिना हो। साउनको महिमा ठुलो छ। यो साउनको महिनामा भगवान शिवको मन्त्र जप्नाले, नाम जप्नाले, भजन गाउनाले, जल चढाउनाले, बेलपत्र चढाउनाले भगवान भोले बाबा आशुतोष छिट्टो प्रसन्न हुनुहुन्छ र हामीलाई भुक्ति मुक्ति भक्ति सबै थोक दिनुहुन्छ भोले बाबाले, पशुपतिनाथले। त्यसैले पनि साउनको महिना विशेष छ। हस्, गोपी गुरुदेव हजुरबाट शुभारम्भ गरौँ भजनको।
ल, जय सबैलाई, आदरणीय महानुभावलाई हरे शम्भो। हरि जय शिव शंकर जय गंगाधर करुणाकर करतार हरे। जय कैलाशी जय अविनाशी सुख राशि सुख सार हरे। जय शशि शेखर जय डमरुधर जय जय प्रेम सार हरे। जय त्रिपुरारी जय मदहारी अमित जन अन्नत अपार हरे। त्रिगुण जय जय स्वयं सद्गुण जय जय निराकार साकार हरे। पार्वती पति हर हर शम्भो पाई पाई दाता हरे। जय शिव शंकर जय गंगाधर करुणाकर करतार हरे। जय रामेश्वर जय नागेश्वर वैद्यनाथ केदार हरे। मल्लिकार्जुन सोमनाथ जय महाकाल ओंकार हरे। त्र्यम्बकेश्वर जय घुमेश्वर जय भीमेश्वर जगतहार हरे। काल जय काशीपति श्री विश्वनाथ जय मंगलमय अपहार हरे। नीलकंठ जय भूतनाथ जय जय मृत्युंजय अभिकार हरे। पार्वती पति हर हर शंभो पाई पाई दातार हरे। जय महेश जय भवेश जय आदिदेव महादेव विभो। किम सुखम हे गुणातीत प्रभु तप अपार पूर्ण वर्णन हरे। शिवाष्टकम हो गुरु यो।
हजुर।
विरह व्यथित हूँ दिन दुखी के दिन दयाल अनंत हरे। आओ तुम मेरे हो जाओ जो अब भी श्रीमंत हरे। पार्वती पति हर हर शंभो पाई पाई दाता हरे। जय शिव शंकर जय गंगाधर करुणा का कतार हरे। जय अविनाशी जय त्रिपुरासी सुख सागी सुख सार हरे। पार्वती पति हर हर शंभो पाई पाई दाता हरे। जय शम्भो भोलेनाथ।
जय शम्भो, हर हर महादेव शम्भो। राजन प्रभु हजुरको पनि सुनौ।
म छोटो प्रयास गर्छु। प्रेम से बोलिए शिवशङ्कर भगवानको
जय हो।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा।
नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। शरीरभरि खरानी गज्दछौ, खरानी गज्दछौ, कैलाशको शिरैमा बस्दछौ नन्दी साथैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। पार्वतीलाई छल गरी हिँड्दछौ, छल गरी हिँड्दछौ, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। नन्दी साथैमा हो, त्रिशूल डम्बरु तिम्रो हातैमा। त्रिशूल डम्बरु तिम्रो हातैमा। प्रेम से बोलिए भोले बाबा को
जय हो, जय। सुन्दर,
रमाइलो भजन थियो।
बहुत सुन्दर। दुर्गा केसी प्रभु, हजुरको सुनौ आज मिठो स्वरमा। दुर्गा बहादुर केसी प्रभु हुनुहुन्छ कतारबाट, मिठो स्वरमा भजन गाउनुहुन्छ, बडो आनन्द आउँछ, सुनौ है त।
नमो नमः सर्वेभ्यो नमो नमः।
नमो नमः।
धेरै धेरै आभार गुरुजी यो अवसरका लागि। आज शिव आरती नै चलिरहेको छ, म पनि एउटा शिव आरती भनौँ, भजन भनौँ, कोसिस गर्छु। ओम मनो बुद्ध्यहंकार चित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्दरूप शिवोऽहं शिवोऽहं चिदानन्दरूप शिवोऽहं शिवोऽहम्। ॐ अखण्डनन्दबोधाय शोकसन्तापहारिणे सच्चिदानन्दरूपाय शङ्कराय नमो नमः। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित, भूषण नाग विराजित बाघाम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल वक्षिन हरदम, कल कल वक्षिन हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशदिन ध्यान गरी, शिव निशदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। जय हो, जय शिव शंकर शम्भो, हर हर महादेव।
प्रभु जय हो।
धन्यवाद।
जय हो।
जय शिव शङ्कर भोले बाबा। कति सुन्दर। रेडियो नेपालमा पहिले पहिला हामीले सानैदेखि सुनेको शिवको आरती हो यो दिव्य। जय होस् प्रभु। अब हामी 9 बजिसकेका छ, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। एउटा राममणि रिसालको रचनामा भक्तराजले स्वर दिनुभएको एउटा नेपालीको भजन छ, प्रभुको वन्दना हो। मन पनि हरि भो, तन पनि हरि भो, मन पनि हरि भो, तन पनि हरि भो, भज भज प्राणी हरि नै भर हो, हरि नै भर हो। मैले सम्झे म चाही, तर तिमी मनमै बस्छौ आई, जानी नजानी बोल्छे रचना, भव भय नै हो यो सब रटना। मन पनि हरि भो, तन पनि हरि भो, भज भज प्राणी हरि नै भर हो, हरि नै भर हो। बैरी दुख यो सधैँ मिलोस्, नाम यसले तिम्रो आओस्, बैरी दुख यो सधैँ मिलोस्, नाम यसले तिम्रो आओस्। जति जति भर्छु आँसु नयनमा, उति उति देख्छु हरि तिमी मनमा। जति जति भर्छु आँसु नयनमा, उति उति देख्छु हरि तिमी मनमा। मन पनि हरि भो, तन पनि हरि भो, भज भज प्राणी हरि नै भर हो, हरि नै भर हो। सच्चिदानन्द भगवान श्री कृष्णको
जय हो।
जय श्री राधे, जय श्री राधे। ल, अब हामी अन्तिम अन्तिममा छौँ। माताजीहरूबाट पनि आओस् न भजन। माताजीहरू को को हुनुहुन्छ? मन्जु माताजी, यता पवित्रा माताजी हुनुहुन्छ, अनि ललिता माताजी, रेखा माताजी, गीता बहिनी, कृपया आवाज दिनुहोला। हरे कृष्ण।
हरि ओम। ओम नमो नमः।
हरि ओम। नमो नमः रेखा माताजी। ल, हजुरको सुनाउ भजन।
हजुर, मेरो मोड छैन, बाबु हस्पिटलमा भर्ना गरेछ, म अलिक पछि भन्छु।
हास हास, ख्याल गर्नु होला है। हास।
मैले सुनेको मात्रै हो, मलाई गाह्रो छ।
ठिक छ माताजी। ल, बाबुको ख्याल गर्नु होला, शीघ्र स्वास्थ्य लाभ होस्।
हजुर।
यता पवित्रा माताजी पनि हुनुहुन्छ।
आइसियुमा राखेको छ।
ए हस् हस्, राम्रो ख्याल गर्नु होला, उपचार गर्नु होला, सन्चो हुन्छ।
हजुर हजुर, मलाई यो सुन्न मन लाग्छ अनि सुनिरहेको अलि मोडले अलि अलि पछि गर्नु।
ठिक छ माताजी, हस्, भोले बाबाको कृपाले छिटो सन्चो होस्। पवित्रा सिग्देल माताजी सुन्दै हुनुहुन्छ? पवित्रा सिग्देल माताजी, बोधनाथ दाजु पनि तयार हुनुहुन्छ कि? हस्, बोधनाथ दाजु।
हरे कृष्ण।
हरे कृष्ण।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिवकै भजन गुरु।
हस् हस्।
शिवदेवं भज शिवदेवं भज शिवदेवं भज, ओम शिवदेवं भज भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज, ओम शिवदेवं भज। शिवाय गौरीनाथ हरये परमात्मने प्रणतक्लेशनाशाय ओमकाराय नमो नमः। शिवशङ्कर भोलानाथ झरे बाटामा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिवशङ्कर भोलानाथ झरे बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। शिव शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला बित्न लाग्यो चोला। शिव शङ्कर भोला शिव शङ्कर भोला, दर्शन दिन के होला भिज्न लाग्यो चोला। हरे शिवशङ्कर भोले बाबाको जय हो।
हर हर महादेव, जय हो। सुन्दर, धन्यवाद आदरणीय दाजु। भोले बाबाको भजनसँगै अब अन्तिममा हाम्रो आदरणीय सचिवज्यू गीता जमरखटेल पौडेलज्यूबाट एउटा मिठो भजन सहित कार्यक्रमलाई समापन गर्नुहोला।
हजुर गुरुजी, हरे कृष्ण।
हरे कृष्ण।
म अलि असमर्थ भएँ है भजनको लागि अहिले। हरे कृष्ण।
हजुर।
भजन अलि भन्न नमिल्ने अवस्था, हजुरहरूले समापन गर्नु होला है।
हस् हस्, जय होस्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सब्ब मङ्गलम्। लोकाः समस्ता सुखिनो भवन्तु। जय श्री राधे, जय श्री कृष्ण। सबैमा शुभरात्रि। हर हर महादेव शम्भो। नमो नमः।